शान्ति प्रक्रियामा आउँदा माओवादी देशको पहिलो शक्ति थियो। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले झण्डै 2/3 मत ल्याएको थियो। गाउँदेखि सहरसम्म माओवादीकै रजगज थियो। तत्कालीन भेरी, राप्ती र कर्णाली अञ्चलमा माओवादीले लाल किल्लाको दाबीलाई स्वीकार्य बनाएको थियो। अर्थात् यी तीन अञ्चलमा माओवादीले शानदार विजय हासिल गरेको थियो। नेपाली कंग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूले लज्जास्पद हार बेहोरेका थिए, तर माओवादी शान्ति प्रक्रियामा आएको 2 दशक नपुग्दै खोज्नुपर्ने अवस्थामा पुगेको छ। अर्थात् 2064 सालमा एमाले कंग्रेसको जस्तो हालत थियो, अहिले माओवादी ठिक त्यस्तै अवस्थामा पुगेको छ। उपनिर्वाचन हुन् या अन्य निर्वाचनमा माओवादीको ओह्रालो यात्रा लागेको छ। वडादेखि पालिकासम्म, प्रदेशदेखि प्रतिनिधि सभासम्म माओवादीको उपस्थिति नगण्य छ। अझै सङ्घारमै आएको निर्वाचनले माओवादीलाई थप पिरोलेको छ, किनकि यही मङ्सिर 16 गते हुने निर्वाचनमा माओवादीले विजय हासिल गर्न सक्ने ठाउँ कमै मात्र छन्। उपनिर्वाचन हुन लागेका 44 मध्ये 8 स्थान यसअघि माओवादीले जितेका क्षेत्रहरू हुन्। त्यसबेला माओवादीले नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादीको काँधमा चढेर ती निर्वाचन क्षेत्र सहजै जितेको थियो। तर अहिले माओवादीलाई कंग्रेसको साथ छैन। समाजवादीको साथ कायमै रहे पनि उसको उपस्थिति नगण्य छ, जसका कारण 2079 सालमा जितेका 8 स्थान जोगाउन माओवादीलाई ठूलो चुनौती छ। यही कारण माओवादीलाई निर्वाचनले उत्साहभन्दा पनि पीरको भारी बढिरहेको छ। 2079को निर्वाचनमा माओवादीले तत्कालीन सत्ता गठबन्धन दल नेपाली कंग्रेससँग केही स्थानमा तालमेल र केही स्थानमा एकल प्रतिस्पर्धा गरेको थियो। साथै प्रदेशमा रिक्त विभिन्न 44 पदका लागि निर्वाचन आयोगले निर्वाचन गर्दैछ। यद्यपि तीमध्ये कम्तीमा 12 सिट जित्ने माओवादीको दाबी छ। अघिल्लो पटक 44 स्थानमध्ये 29 स्थानमा माओवादीले उम्मेदवारी दिएको थियो। संसदको तेस्रो शक्ति रहेको माओवादीले अघिल्लो निर्वाचनमा रुकुम पूर्वको पुता उत्तरगंगा गाउँपालिका उपाध्यक्ष र हुम्लाको सर्केगाडको उपाध्यक्ष जितेको थियो। पुता उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष रुकुम पूर्वमा माओवादीका भूपेन्द्र बुढा 4059 मत ल्याएर विजयी भएका थिइन्। उनका निकटतम प्रतिस्पर्धी कंग्रेसका कमला कुमारी मल्लले 2010 मत प्राप्त गरेका थिइन्। यहाँ माओवादीले ज्ञानदेवी पुनलाई उम्मेद्वार बनाएको छ। पुथामा अहिले एमाले र कंग्रेसले गठबन्धन गरेर माओवादीलाई हराउने पक्षमा छन्। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षमा माओवादीका चन्द्रसिंह कार्की 3279 मत ल्याएर विजयी भएकी थिइन्। यसअघि कंग्रेसले माओवादीको गठबन्धनका कारण माओवादीले सहजै जित हात पारेको थियो। तर अहिले माओवादीलाई काङ्ग्रेसको साथ छैन, बरु कंग्रेस नै माओवादीलाई हराउन सबैभन्दा बढी जोडबल गरिरहेको छ। यसअघि दैलेखको महाबु गाउँपालिकामा अध्यक्षमा माओवादीले उम्मेदवारी दिएको थिएन। यहाँ कंग्रेसका लक्ष्मण गुरुङ 2979 मत ल्याएर विजयी भएका थिए। यहाँ माओवादीका जङ्ग बराल उम्मेद्वार छन्। दैलेखको दुल्लु नगरपालिका 13मा माओवादीका डम्बरबहादुर साईले 733 मत पाएका थिए। विजयी उम्मेद्वार एमालेका बिर्खबहादुर साईले 832 मत पाएका थिए। धकेन्द्र साई माओवादीबाट उम्मेद्वार छन्। जाजरकोटको नलगाड नगरपालिकामा कंग्रेस र माओवादीले चुनावी तालमेल गरेका थिए। प्रमुखमा माओवादीले उम्मेद्वार जितेको थियो। उपप्रमुखमा कंग्रेसका उम्मेद्वार सरिता सिंह 5406 मत ल्याएर विजयी भएकी थिइन्। यो पटक देवका लामिछाने माओवादीबाट उम्मेद्वार रहेकी छिन्। जाजरकोटको कुसे गाउँपालिका 7मा माओवादीका मनबहादुर घरती 380 मतसहित विजयी भएका थिए। कंग्रेसका खम्बबहादुर सिंहले 318 मत पाएका थिए। गोरख माओवादीका उम्मेद्वार छन्। रुकुम पश्चिमको सानीबेरी गाउँपालिका 5मा माओवादीका तीर्थबहादुर खत्री 434 मतसहित दोस्रो स्थानमा रहेका थिए। यहाँ कंग्रेसका अलबहादुर खत्री 462 मतसहित विजयी भएका थिए। यहाँ माओवादीले जसीराम बस्नेतलाई उम्मेद्वार बनाएको छ। कालीकोटको तिलागुफा नगरपालिका 4 माओवादीका पदमबहादुर साईले 234 मत ल्याएर विजयी भएका थिए। यसैगरी डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5मा माओवादीका जङ्गाबहादुर रोपाई 102 मत ल्याएर दोस्रो स्थानमा हुन पुगेका थिए। यहाँ एमालेका उम्मेद्वार नन्दबहादुर रोकाईले 108 मत ल्याएर विजयी भएका थिए। यसैगरी महोत्तरीको रामगोपालपुर नगरपालिका 2, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12, पुथा उत्तर गंगा गाउँपालिका 2, जाजरकोटको कुसे गाउँपालिका 7, कालीकोटको तिलागुफा नगरपालिका 4 र दार्चुलाको दह गाउँपालिका 5 को अध्यक्षमा यसअघि माओवादी केन्द्रले जितेको थियो। यो पटक केही स्थान बाहेक प्रमुख तीन दल कंग्रेस, एमाले, माओवादी भिन्ना भिन्नै चुनावी प्रतिस्पर्धामा उत्रिन लागेकाले रोचक हुने अनुमान गरिएको छ। अघिल्लो पटक 44 स्थानमा माओवादीले मत परिणामबारे संक्षिप्त प्रस्तुत गरेको थियो। ताप्लेजुङको सिरिजङ्गा 3 मा माओवादी केन्द्रले उम्मेदवारी दिएको थिएन। यहाँ कंग्रेसका उम्मेद्वार दिलप्रसाद बोखिमले 403 मत ल्याएर जितेका थिए। निकटतम प्रतिस्पर्धी एमालेका कुमारी साबादेनले 399 मत पाएकी थिइन्। अम्बी चाउँदेलाई माओवादी उम्मेद्वारले बनाएको छ। झापाको कन्काई नगरपालिका 6 मा माओवादीका उम्मेद्वार रेवत बहादुर रेग्मीले 294 मत पाएर तेस्रो स्थानमा हासिल गरेका थिए। एमालेका दीर्घबहादुर थापाले 508 मत ल्याएर विजयी भएका थिए। माओवादीले यसपटक गणेश थापालाई उठाएको छ। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा माओवादीका उम्मेद्वार विजय कुमार सरदारले 2727 मत ल्याएर तेस्रो स्थानमा चित्त बुझाएका थिए। यहाँ कंग्रेसका जयप्रकाश गच्छेदार थारूले 7605 मत ल्याएर विजयी भएका थिए। यो पटक माओवादीले नमोनारायण माझीलाई उठाएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका 8मा माओवादीले उम्मेद्वार दिएन। अघिल्लो पटक यहाँ कंग्रेसका उम्मेद्वार तेजमान लिम्बू 524 मत ल्याएर विजयी भएका थिए। माओवादीले वडाध्यक्षमा कुमार बराइलीलाई उठाएको छ। सुनसरीको गढी गाउँपालिका 6मा माओवादीका उम्मेद्वार कुशेश्वर खेरवार 424 मतसहित दोस्रो भएका छन्। एमालेका सदानन्द उराबु झागरले 718 मत ल्याई विजयी भएका थिए। यहाँ माओवादीका कुशेश्वर खरेवालाई उठाएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5मा माओवादीका उम्मेद्वार मानबहादुर सुनुवारले जम्मा 30 मत पाएका थिए। यहाँ काङ्ग्रेसका उम्मेद्वार गोपीकृष्ण कार्कीले 384 मत ल्याएर विजयी भएका थिए। दोस्रो र तेस्रोमा क्रमशः एमाले र एकीकृत समाजवादी भएका थिए। यहाँ मानबहादुर सुनुवारलाई माओवादीले उम्मेद्वार बनाएको छ। उदयपुरको त्रियुगा नगरपालिका 12मा माओवादीका नवीन कुमार बान्तुवा राईले 404 मत ल्याएर तेस्रो भएका थिए। यहाँ कंग्रेसका चुडाराज काफ्लेले 439 मत पाएर विजयी भएका थिए। एमाले माओवादीभन्दा 4 मत अगाडि रहेको थियो। यो पटक माओवादीले नवीन बान्तुवा राईलाई उम्मेद्वार बनाएको छ। उदयपुरको बेलका नगरपालिका 9मा माओवादीका उम्मेद्वार हरिबहादुर श्रेष्ठ जोशी 176 मतसहित चौथो स्थानमा रहेका थिए। यहाँ काङ्ग्रेसका उम्मेद्वार पदमबहादुर खड्काले 671 मत ल्याएर जितेका थिए। दोस्रो र तेस्रो स्थानमा क्रमशः एमाले र जसपाका उम्मेद्वारहरू रहेका थिए। माओवादीले यहाँ भरत घिमिरेलाई उठाएको छ। काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखमा माओवादीका प्राध्यापक डाक्टर शिवशरण महर्जन 4090 मतसहित तेस्रो स्थानमा चित्त बुझाएका थिए। यहाँ कंग्रेसका राजकुमार नकर्मीले 9043 मत ल्याएर विजयी भएका थिए। यो पटक पनि माओवादीबाट महर्जन नै उम्मेद्वार बनेका छन्। उनलाई एकीकृत समाजवादीको समर्थन छ। किर्तिपुर नगरपालिका 1मा माओवादीका उम्मेद्वार विनोद कुमार महर्जन 273 मतसहित दोस्रो स्थानमा पुगेका थिए। यहाँ पनि कंग्रेसका उम्मेद्वार हिरालाल महर्जन कंग्रेसका 778 मतसहित विजयी भएका थिए। यो पटक माओवादीबाट अष्टमान महर्जन उठेका छन्। यसैगरी किर्तिपुर नगरपालिका 4मा माओवादीका उम्मेद्वार राकेश बुढाथोकी 73 मतसहित पाँचौं स्थानमा पुगेका थिए। अघिल्लो निर्वाचनमा यहाँ स्वतन्त्र उम्मेद्वार श्यामकुमार अधिकारी 1380 मतसहित विजयी भएका थिए। यहाँ माओवादीले नारायण विष्टलाई उठाएको छ। काठमाडौँ महानगरपालिका 16मा माओवादीले उम्मेद्वार दिएको थिएन। यहाँ काङ्ग्रेसका उम्मेद्वार मुकुन्द रिजालले 4019 मत पाएर विजयी भएका थिए। यसपटक माओवादीले एकीकृत समाजवादीका उम्मेद्वारलाई समर्थन गरेको छ। उता दोलखाको गौरीशङ्कर गाउँपालिका अघिल्लो निर्वाचनमा अध्यक्षमा उम्मेदवारी दिएकोले उपाध्यक्षमा काङ्ग्रेसलाई छोडेको थियो। अघिल्लो पटक यहाँ काङ्ग्रेसका उम्मेद्वार श्यामकुमार तामाङले 4741 मत ल्याएर विजयी भएका थिए। निमलेकी शेर्पालाई माओवादीले उम्मेद्वार बनाएको छ। नुवाकोटको ककनी गाउँपालिका 2मा माओवादीका उम्मेद्वार कृष्ण घिमिरे 734 मतसहित दोस्रो स्थानमा चित्त बुझाएका थिए। यहाँ कङ्ग्रेसका उम्मेद्वार तिलकबहादुर लामाले 8088 मत ल्याई विजयी भएका थिए। मिलन घिमिरेलाई यो पटक माओवादीले उम्मेद्वार बनाएको छ। यसैगरी मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12मा माओवादीका ललित बहादुर घलान 1371 मत ल्याएर विजयी भएका थिए। दोस्रोमा काङ्ग्रेसका अर्जुन प्रसाद तिवारीले 1340 मत पाएका थिए। यहाँ माओवादीले रबिन प्रधानलाई उम्मेद्वार बनाएको छ। गोर्खाको गोर्खा नगरपालिका 5मा माओवादीका उम्मेद्वार सावित्री थापा राणाले 274 मत ल्याएर तेस्रो स्थानमा चित्त बुझाएकी थिइन्। यहाँ एमालेका उम्मेद्वार खिलबहादुर राणाले 453 मत ल्याएर जितेका थिए। यो पटक माओवादीले विष्णु राणा मगरलाई उम्मेद्वार बनाएको छ। गुल्मीको मुसिकोट नगरपालिका 1मा माओवादीले उम्मेद्वार दिएको थिएन। यहाँ कङ्ग्रेसका मोहन घिमिरे 1182 मत ल्याएर विजयी भएका थिए। माओवादीले यो पटक दुर्गा विकलाई उम्मेद्वार बनाएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका 4मा माओवादीका शिवलाल रोकाले 203 मत ल्याएका थिए। अघिल्लो पटक यहाँ कङ्ग्रेसका उम्मेद्वार टङ्कबहादुर पुनले 488 मत ल्याएर विजयी भएका थिए। यहाँ माओवादीले नरेशजङ शाहलाई उम्मेद्वार बनाएको छ। कपिलवस्तुको शुद्धधोन गाउँपालिका 1मा माओवादीका उम्मेद्वार नरबहादुर गुप्ताले 102 मत ल्याएर पाँचौं स्थानमा थिए। यहाँ कङ्ग्रेसका तिलकराम यादव 1032 मत ल्याएर विजयी भएका थिए। माओवादीले रफिक मोहम्मद खान मुसलमानलाई उम्मेद्वार बनाएको छ। यता बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा माओवादीका अमरबहादुर थापाले 421 मत पाएका थिए। यहाँ एमालेका सूर्यबहादुर विष्टले 1202 मत ल्याएर विजयी भएका थिए। यस्तै माओवादीले यो पटक शेरबहादुर थारूलाई उम्मेद्वार बनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा माओवादीले उम्मेद्वार दिएको थिएन। यहाँ कङ्ग्रेसका महेन्द्र खड्काले 1102 मत ल्याएर विजयी भएका थिए। नानाराम कोली माओवादीका उम्मेद्वार छन्। दार्चुलाको दह गाउँपालिका वडा नम्बर 5मा माओवादीका मनोरथ भट्टले 582 मत ल्याएर विजयी भएका थिए। दोस्रोमा एमाले छ। कङ्ग्रेसले माओवादीलाई समर्थन गरेको थियो। डोटीको पूर्वी चौकी गाउँपालिका 6मा माओवादीका टङ्कबहादुर नेपालीले जम्मा 49 मत पाएका थिए। यहाँ कङ्ग्रेसका पुष्पराज जोशीले 513 मतसहित विजयी भएका थिए। यहाँ माओवादीका देवीलाल थापा उम्मेद्वार रहेका छन्। बझाङको सुरमा गाउँपालिका 4मा माओवादीले उम्मेद्वार दिएको थिएन। यहाँ एमालेका सर्जन बहादुर बोराले 629 मत ल्याएर विजयी भएका थिए। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा माओवादीका सुरेश बहादुर रोकाए 12,034 मत ल्याएर तेस्रो स्थानमा पुगेका थिए। यहाँ कङ्ग्रेसकी मैना जोशी विजयी भएकी थिइन्। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1मा 63 मतसहित माओवादीका उम्मेद्वार चन्द्रकान्त शाह छैटौं स्थानमा रहेका थिए। यहाँ कङ्ग्रेसका उम्मेद्वार प्रितमलाल चौधरी 535 मत पाएर विजयी भएका थिए। एमाले, जसपा, लोसपा, जनमत पार्टी क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा थिए। माओवादीबाट यसपटक प्रमोद कुमार चन्द उम्मेद्वार छन्। यसैगरी डाक्नेश्वरी नगरपालिका 4मा माओवादीका उम्मेद्वार बौबालाल रामले जम्मा 18 मत पाएका थिए। यहाँ काङ्ग्रेसका उम्मेद्वार हरिप्रसाद यादवले 333 मत प्राप्त गरी विजयी भएका थिए। जसपा, लोसपा, जनमत र एमाले क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा थिए। यहाँ माओवादीले बिन्द्रा देवी रामलाई उम्मेद्वार बनाएको छ। यसैगरी धनुषाको धनुषाधाम नगरपालिका 1मा माओवादीका उम्मेद्वार सुनिल काफरले 369 मत ल्याएर तेस्रो भएका थिए। यहाँ काङ्ग्रेसका विश्वनाथ यादवले 618 मत ल्याएर विजयी भएका थिए। सुनिल कुमार काफरलाई माओवादीले उम्मेद्वार बनाएको छ। महोत्तरीको रामगोपाल नगरपालिका 2मा माओवादीका मुकेशलाल यादवले 433 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी कङ्ग्रेसका मोहम्मद जनिफ खानले 375 मत पाएका थिए। यो पटक माओवादीले आइपी कुमार यादवलाई उम्मेद्वार बनाएको छ। रौतहटको स्नात नगरपालिका 7मा माओवादीले उम्मेद्वार दिएको थिएन। यहाँ एमालेका शेख खल्लीउल्लाहले 683 मत ल्याएर विजयी भएका थिए। कङ्ग्रेस दोस्रो र एमाले समाजवादी तेस्रो भएका थिए। राजापुर नगरपालिका 6मा माओवादीका नुरुल हक मन्सुरी 17 मतसहित पाँचौं स्थानमा थिए। कङ्ग्रेसका शेख मोजोहरे आलम 534 मत ल्याएर विजयी भएका थिए। रौतहटको गढीमाई नगरपालिका 8मा माओवादीका उम्मेद्वार सर्वजित महरा चमारले 10 मत पाउँदै छैटौं स्थानमा पुगेका थिए। त्यहाँ जसपाका नेपालका उम्मेद्वार रामाज्ञान राय यादवले 734 मतसहित विजयी भएका थिए। यही कारण उपनिर्वाचनमा माओवादीलाई विरासत जोगाउन चुनौती छ। 2070 यता हरेक निर्वाचनमा कुनै न कुनै दलको काँधमा निर्वाचन लड्दै आएको माओवादीसँग अहिले ठूलो दलको साथ छैन। साना दलहरूलाई बुटोलेर गठबन्धन गर्न खोज्दा पनि साना दलको मत नगन्य छ, जसका कारण साना दलसँग गरेको गठबन्धन माओवादीलाई फलिफाप हुने सम्भावना कम रहेको छ।